ओके, अब हामी नायक भुवन केसीको कुरा सुन्छौँ। भुवन दाईको यो सिनेमामा 3वटा क्यारेक्टर छ मैले बुझेअनुसार। भुवन दाईले त्यो भन्नुहुन्छ र भुवन दाईको पनि दारी फुल्दो रहेछ, आज थाहा पाएँ मैले। दाई, दारी किन फुल्यो भनिदिनु होला।
Thank you very much. सबभन्दा पहिला त सम्पूर्ण हाम्रो टिम जसले अस्ति मात्रै जस्तो लाग्छ सुटिङ स्टार्ट गरेको, सेड्युलमै आफूले तोकेको समयमै सुटिङ सिद्धाउनु भनेको फलामको चिउरा चपाउन सरह छ। त्यो कुरालाई मध्यनजर राख्ने हो भने चलचित्र मिस्टर नेपालीको एउटा टाइममा नै सुटिङ सकिएको छ। यसको लागि निर्देशक लगायत सम्पूर्ण टिमको, सम्पूर्ण आर्टिस्ट, सम्पूर्ण टेक्निसियन भाइ बहिनीहरूको दिनरात मेहनतको कारण यो सफल हुन गएको छ। र यही सुटिङ राम्रोसँग कुनै अवरोध बिना समयमा सकिएको जानकारी दिनुलाई र हाम्रो यो खुसी सेयर गर्नुलाई यहाँ आइदिनु हुने सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो यो फिल्मको टिम, टेक्निसियन, सबै कलाकारहरू तपाईँहरूप्रति आभारी छौँ। र तपाईँहरूले चलचित्र मिस्टर नेपालीलाई अब छायाङ्कन सिद्धियो, अब कहिले रिलिज हुन्छ यसको डेट हाम्रो डाइरेक्टर साहबले भन्नुहुनेछ। र यही हो, म मेरो डाइरेक्टरलाई यही धन्यवाद दिन चाहन्छु कि म नेपाली बाबुलाई मिस्टर नेपाली बनाइदिनु भएको छ। अब मिस्टर नेपालीमा मेरो भूमिका भन्नुपर्दा यो सिनेमाको म हिरो होइन, मेरो भाइ ह्यान्डसम, मेरो भाइ साहिल यसमा मुख्य नायकमा हुनुहुन्छ। बहिनी खुसीले पनि यसको राम्रो भूमिका गर्नुभएको छ। त्यसै गरी मैले मेरो भाइहरूसँग अभिनय गर्न पाएको छु र मेरो टोटल तिनवटा भूमिका मलाई दिनुभएको छ। तर मलाई खास गरिकन मिस्टर नेपालीमा एट्र्याक्ट गरेको चाहिँ नि यसमा मेरो नेगेटिभ भूमिका छ, एउटा रोल जुन चिज चाहिँ मलाई एकदमै राम्रो लागेको छ। र मैले मेरो डाइरेक्टरको स्क्रिप्ट अनुसार र मेरो डाइरेक्टरलाई कस्तो खालको त्यो फिल्ममा अभिनय चाहिएको छ उहाँलाई सोधेर उहाँलाई खुसी पार्ने कोसिस गरेको छु। जहाँसम्म लाग्छ मिस्टर नेपाली एउटा राम्रो चलचित्र बनेको छ, एउटा राष्ट्रिय गौरव, राष्ट्रियता बोकेको चलचित्र बनेको छ। र अमेरिकामा बस्नुहुने मेरो भाइहरू प्रेमजी र मेरो डिरेक्टर यहाँ आएर एउटा राष्ट्रिय स्तरको एउटा चलचित्र, एउटा नेसनलिजम बोकेको चलचित्र बनाउने जुन जमर्को गर्नुभएको छ, त्यसमा अफकोर्स इन्टरटेनमेन्टको साथसाथै मनोरञ्जनको साथसाथै एउटा म्यासेज पनि छ। त्यसको लागि म धेरै उहाँहरूप्रति आभारी छु। र यो चलचित्र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, सबैले मेहनत गरेका छौँ र चलचित्र डेफिनेटली राम्रो बनेको छ। यसको रिलिज डेट डाइरेक्टर साहबले भन्नुहुनेछ र बाँकी तपाईँहरू आएर सपोर्ट गरिदिनु भएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। Thank you very much. र विजयले अघि नै एउटा क्वेसन सोध्नु भएको थियो, भुवन दाईको दारी फुलेछ भनेर। यो पनि मेरो एउटा नयाँ चलचित्रको एउटा गेटअप बनाउने कोसिस गरेको छु। मेरो आगामी चलचित्रमा चाहिँ म टोटल नेगेटिभ भिलेनको रोलमा आउने प्रयास। यो गेटअप अलि पछि नै सार्वजनिक गरौँला भनेर सोचेको थिएँ, अब तर आज यो कार्यक्रममा आउन पर्यो। यसको यो फुल गेटअप भइसकेको छैन विजय, अलिक कम्प्लिट भइसकेपछि भाइहरूलाई देखाउँला। र त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु, त्यसको गेटअप हो यो। Thank you very much. Thank you.
Okay,
To thanks all of you for being here and special thanks to my director Dev Bhusal sir and also special thanks to Bhuwan sir and overall my whole team member. अब मुभीको कुरा गर्ने हो भने चाहिँ अघि हाम्रो रवि सरले भनिहाल्नुभयो, म चाहिँ अलिकति बिरामी भएको थिएँ, गर्मी अलि धेरै नै थियो अनि पानीहरू मैले खाएको थिइनँ टाइममा। सो त्यही पनि मलाई होल टिमले नै किचनको लिएर सबै स्पेसल गणेश सापकोटा सर, उहाँले एकदम धेरै टेक केयर गर्नुभयो। अनि मेरो जुन क्यारेक्टर थियो एउटा गाउँले केटीको, त्यो पनि मैले एकदम राम्रोसँग आफ्नो आफ्नो भूमिका निर्वाह गरेको छु जस्तो लाग्छ। सो अब पालो आएको छ चाहिँ हलमा गएर हेर्ने। सो हजुर दर्शकहरू सबैजनाले गएर चाहिँ यो मिस्टर नेपाली हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
गर्मी
छोडेर सबै चिज राम्रो थियो। व्यवस्थापनदेखि लिएर विशेष गरी त्यस्तो गर्मीमा पनि जुन टेक्निसियन साथीहरूले यति मिहिनेत गर्नुभयो, उहाँहरूको सबै लुगा भिजिया हुन्थ्यो, तैपनि उहाँहरूले चाहिँ त्यत्रो मिहिनेतका साथ काम गर्नुभयो। हामी त घाममा एकछिन बस्न पाउला हामी कलाकार, तर उहाँहरू बस्नु पाउनु भएन। एकचोटि सम्पूर्ण टेक्निसियन साथीहरूको लागि म सेल्युट भन्न चाहन्छु। सेल्युट, नमस्कार। कोही बिरामी हुन्थे, एउटा हस्पिटल पुग्ने थियो, यो कुरा म जानकारी गराइदियो, देवचोली हस्पिटल। अब हाम्रो कोही टेक्निसियन साथीहरू अलिकति गर्मीको कारणले बिरामी पनि भए, कोही बिरामी चाहिँ यस्तै हाम्रो हिरोइन कुसुम राउतजी पनि बिरामी हुनुभयो। अब हामी त किचनका साथीलाई पनि धेरै धन्यवाद दिनुपर्छ, उहाँले यति धेरै मिठो खुवाउनु भयो। त्यो गर्मीमा जुन स्वास्थ्यलाई चाहिने आवश्यक चिजहरू उहाँले उपलब्ध गराएर कुनै पनि चिज कम्प्रोमाइज नगरिकन उहाँले जुन हामीलाई खुवाउने पिलाउने गर्नुभयो, उहाँहरूलाई पनि सेल्युट भन्न चाहन्छु म। उहाँहरूको लागि ताली बजाइदिनु होला। अब चलचित्र राम्रो बनेको आशा छ, हामीलाई सबैले मिहिनेत गरेका छौँ। भुवन दाईसँग यो सहकार्य गर्न मौका पनि पाएको छु। योभन्दा अगाडि उहाँको क्याप्टेन पनि म सानो भूमिकामा थिएँ, दाईसँग फेरि सहकार्य गर्न मौका पाइयो र सम्पूर्ण हामीहरू टिमले चाहिँ एउटा धेरै वर्षपछि राम्रो टिमसँग काम गर्ने मौका पाएको मैले महसुस गरेको छु। हस्, thank you, thank you so much.
उपस्थित व्यक्तित्वहरू सम्माननीय, पूजनीय, ढोगनीय भन्ने चलन छ र सँगसँगै हाम्रो तस्बिर खिचेर सम्पूर्ण दर्शकहरूलाई हामीले बोलेका कुराहरू जानकारी पुर्याइदिने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा पनि म नमस्ते टक्राउन चाहन्छु। कसैले हो भन्दैन। अनि हाम्रो टेक्निसियन साथीहरूलाई पनि म फेरि एकचोटि उहाँलाई जस्तो सल्युट गर्न चाहन्छु। म धेरै लामो कुरा बोल्दिनँ किनभने मैले बोल्ने कुराहरू सबै यहाँ आइसकेको छ। प्रचण्ड गर्मी थियो, पानी परेको थियो, सबैले आफ्नो आफ्नो किसिमबाट सबैले एकदमै आफ्नो आफ्नो किसिमबाट न्याय गर्नु भएको छ, काम गर्नु भएको छ, मिहिनेत गर्नु भएको छ। अब अग्रज दाजु भुवन दाईको के कुरा गर्नु होइन, उहाँ त यसै नै आदरणीय सम्मानित व्यक्तित्व हो। उहाँले पनि हामीलाई सिकाउनु भयो भाइ यस्तो होइन यस्तो भनेर उहाँले दुई शब्द बोल्दा पनि हामीले धेरै चिज पाएको जस्तो मलाई फिल भएको छ। र हाम्रो डाइरेक्टर सर देव भूषाल हुनुहुन्छ, उहाँहरूले पनि धेरै त्यो गर्मीमा पनि एकछिन के नबसी त्यो प्रचण्ड गर्मीमा आफूले मेहनत गर्नुभएको छ। जस्तै हाम्रो निर्माता हाम्रो दाजु हुनुहुन्छ, मैले भनिहालेँ नि, भात पकाउनेदेखि लिएर हामी भात खाएर सुतुन्जेलसम्म पनि एकदमै केयर गर्ने हाम्रो प्रोड्युसरदेखि हाम्रो प्रोडक्सन डिपार्ट सबैले आफ्नो मेहनत गर्नुभएको छ। जहाँसम्म लाग्छ मलाई आशा छ, मैले लगभग 100वटा चलचित्र जति खेलिसकेको छु, जहाँसम्म लाग्छ यो फिल्मले देवचुलीलाई छुनेछ र पुग्नेछ भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार।
Good evening to you all. Good evening. Well, this is my debut movie, Mr. Nepali. हाम्रो सुटिङ रहेको थियो सबभन्दा धेरै लगभग 80% भनौँ न, नवलपरासी प्रगति नगरमा। एकदमै धेरै गर्मी र पानीसँग लडेर आएको छौँ हामी यहाँ। सुटिङ एकदमै सोचेको भन्दा राम्रो भयो र सोचेको टाइममा पनि पुरा भयो। हाम्रो टेक्निसियन दाजुभाइ र किचनको ब्रदरहरूले एकदम मेहनत गर्नुभएको छ, मैले देखेको एकदम मेहनत गरे, हाम्रो केयर गर्नुभयो उठेकोदेखि लिएर नसुतुन्जेलसम्म। सिनियर आर्टिस्ट हाम्रो भुवन दाई, विष्णु दाई, सबैजनाले एकदम सपोर्ट गर्नुभयो, सबैजनाले एकदम सपोर्ट गर्नुभयो। सबैसँग काम गर्दा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। हस्, यति भन्दामा माइक उहाँलाई दिन चाहन्छु। Thank you.
गर्दा यो जेठ असारको यस्तो प्रचण्ड गर्मी र अब यो बर्खाको साथसाथै पनि हामीले समयमा छायाङ्कन सकेका छौँ। यसले नै प्रश्न गर्छ कि हाम्रो सम्पूर्ण प्राविधिक साथीहरू, हाम्रो सम्पूर्ण कलाकार साथीहरू र सम्पूर्ण अन्य सहयोगीहरू सबैको सहयोग, सबैको मेहनत, सबैको परिश्रमले समयमा सम्पन्न भएको छ। ममा कसैमा गुनासो छैन र मैले एज अ निर्देशक जे कुराहरू खोजेका थिएँ, जे कुराहरू प्रस्ट्याउन खोजेका थिएँ, त्यो कुराहरू सम्पूर्ण कुनै कुरा पनि नछुटाएर र कुनै कुरालाई पनि कम्प्रोमाइज गर्न नपरेर हामीले चाहिँ यो छायाङ्कन समाप्त गरेका छौँ। त्यसले गर्दाखेरि म अत्यन्त सन्तुष्ट र अत्यन्त आशावादी छु। धन्यवाद।
हजुर नमस्कार। क्षमा चाहन्छु, एकछिन त्यहाँ बाहिर सडकको छेउमा बाइक पार्किङ गरेको थिएँ, त्यहाँ ट्राफिकहरू आउनु भएको रहेछ, झन्डै बाइक लगिदिनु भयो आग्रह गरेर, पेटीमा भए पनि व्यवस्थापन गरेर आएँ। उहाँहरूले आज एक दिनलाई छुट दिनुभयो, किनभने हामीले पनि हाम्रो नियम उहाँहरूको नियम मानिदिनुपर्छ, त्यो भएर ढिलो आएँ भन्नु, त्यसको लागि क्षमा चाहन्छु। अब प्रसङ्ग चाहिँ मिस्टर नेपालीको डाइरेक्टर साहबले सबैले भनिसक्नुभयो होला, वास्तवमा अत्यन्तै प्रचण्ड गर्मी, नवलपरासीको प्रगति नगरबाट भित्र पिठौली भन्ने ठाउँ, दुईतिर यतातिर कावासोतीको जङ्गल, अर्कोतिर नेसनल पार्क, त्यो बिचमा अत्यन्तै गर्मी पनि त्यो उग्र गर्मी हुँदो रहेछ। त्यो गर्मीमा पनि हामीले यो कामलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ। सबैको मेहनत छ यो फिल्ममा। भुवन दाईसँग काम गर्न पाएँ सबभन्दा खुसीको कुरा त, किनभने मैले सधैँ आदर गर्ने नेपाली चलचित्रको एउटा योद्धा नै हुनुहुन्छ भुवन दाई। उहाँसँग काम गर्न पाउनु नै मेरो लागि सौभाग्य हो। हामी पछिल्लो पुस्ताका मान्छे, हामी सानो हुँदा उहाँका फिल्महरू हेरेर हुर्किएका मान्छे हौँ। उहाँबाट धेरै कुराहरू सिक्न पाएँ। सँगै डाइरेक्टर साहबहरू र लगायत सम्पूर्ण टिमको यस्तो गजबको कोअपरेसन थियो, उहाँहरू सबैजनाले सहयोग गर्नुभयो। सबैले त्यो गर्मीलाई नकारेर आफ्नो काम गर्नुभयो। प्राविधिक लगायतदेखि लिएर भान्सामा काम गर्ने भाइहरू सबैजनाले मेहनत गर्नुभयो। त्यो मेहनतको प्रतिफल आउनु त बाँकी नै छ, तर हामीले सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। आज यो हाम्रो इन्क्ल्याब पार्टीमा आइदिनु भएको छ। यहाँहरू सबैजना पत्रकार साथीहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।